सो फाइनल्ली आजको लागि हाम्रो वासस्थान ठुलो फेदी यहाँ आइपुगिसकेको छौँ। अब हाम्रो चाहिँ होटल नम्बर 6 त्यहाँ रुम रहेको छ। ल बाई 5 नम्बरहरूलाई। बेलझाल गलेर लखनतारा नाम भएर हाम्रो पुरा टिम नै यहाँनिर लखनतारा नाम भएर बसिरहेको छ।
नमस्ते everyone, welcome to my vlog. र आजको यो भिडियो चाहिँ अत्यन्त इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने भोलि चाहिँ म मेरो दिदीहरूसँग घुम्नलाई ताप्लेजुङ जाँदैछु। ताप्लेजुङ आफैमा पनि एउटा सुन्दर पर्यटकीय क्षेत्र, जहाँ चाहिँ नेपाल लगायत विभिन्न देशको पर्यटकहरू चाहिँ घुम्नलाई जाने गरेको पाइन्छ हैन। जहाँ चाहिँ अत्यन्त मनोरम दृश्यहरू चाहिँ त्यहाँबाट अवलोकन गर्न सकिन्छ। संसारकै सबैभन्दा तेस्रो उच्च हिम श्रृङ्खला कञ्चनजङ्घा पनि त्यहाँबाट स्पष्ट देख्न सकिन्छ यदि मौसम सफा रहेको खण्डमा है। साथै नेपाल लगायत विभिन्न क्षेत्रका भारतको विभिन्न क्षेत्रहरूबाट चाहिँ हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू पनि माता देवी पाथिभराको दर्शन गर्नको लागि त्यस क्षेत्रमा जाने गरेको पाइन्छ। सो यो भिडियोमा चाहिँ त्यही मनोरम दृश्यहरूलाई समावेश गरेर यहाँहरूमाझ पस्कने कोसिस गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने। भर्खरै मात्रै मैले मेरो प्याकिङको कामहरू सकेँ है। मेरो साथमा यो मेरो ज्याकेट पनि लान खोजिरहेको छु, किनभने जाडो अत्यधिक छ भनेर सुनेको छु है। त्यही भएर मैले यो मेरो ज्याकेटलाई पनि लान खोजिरहेको छु। 6-7 वर्ष पुरानो हो, मेरो फेभरेट भन्नुपर्छ। हप्ता दिनु परिगयो, नयाँ किन्न सकेको छैन है, लान खोजिरहेको छु। यस्तै चलेका।
समय कुर्दा कुर्दै बिहानको 4 पनि बज्यो। अब भने म मेरो दिदीहरूलाई लिन बिर्तामोड हुँदै बुढाबारी जानेछु। अहिले चाहिँ मेन बाटो बन्द भएकोले गर्दा हामी पुष्पलाल चोक हुँदै बस पार्क निस्केर बुढाबारी जाँदैछौँ। मैले फोन गरिसकेको छु, उहाँहरू रेडी भइसक्नु भएको छ अरे।
दिदी बहिनीहरू रेडी भएर बसिरहेको छ। अब हामी यहाँदेखि बाटो लाग्छौँ। हेलो हेलो भान्जी, ल जाउँ।
नेपथ्यको उज्यालो सँगसँगै अब हामी बिस्तारै उकालीतर्फ अगाडि बढ्दैछौँ। अब हामी माइखोला गएर खाजा नास्ता खानेछौँ। हाम्रो यात्रा र समयको बेगसँगै रात पनि उज्यालोमा परिणत भयो। हामी दुकन्याङको सुन्दर नजरालाई हेर्दै हाम्रो गन्तव्यतर्फ अगाडि बढिरह्यौँ।
यो चाहिँ हामी माइखोलामा आइपुगेको छौँ। माइखोलाको पुल यहाँनिर छ। अहिले चाहिँ हामी खाजा खानुको लागि यहाँ आइपुगेको छौँ। के के पाउँछ, के खाने बिहान चाहिँ?
मामालीको होटलमा के पाएको?
रोटी बन्छ।
रोटी चाहिँ बन्छ बनाउँदा?
सो यहाँदेखि चाहिँ हामी माइखोलाको भ्यू देख्न सक्छौँ, तर पानी त खासै रहेनछ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
फाइनल्ली हामी चाहिँ माइखोला आइपुग्यौँ। बिर्तामोडदेखिको यात्रा हो, हामी ताप्लेजुङसम्म हो।
अब खाजा खाएर हामी चाहिँ अब खाजा खाइसक्यो। अब चाहिँ हामी ताप्लेजुङतर्फ फेरि अगाडि बढ्नेछौँ। के बजार अत्यन्त साँघुरो बजार है यहाँनिर चाहिँ। यो चाहिँ इलाम र पाँचथर दुवै ठाउँलाई समेट्ने गरेको छ। सो अहिले चाहिँ हामी यो राके बजारमा छौँ, म र मेरो भान्जी। अब यहाँबाट हामी बजार घुम्दै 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 जानेवाला छौँ है। यस पछाडि हामी गएर फेदीमा एकछिन रोकिन्छौँ होला। तबसम्मको लागि हाई गरिदिनु भान्जी, हाई गरिदिनु। यहाँ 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 यहाँ।
अहिले भने हामी पाँचथर जिल्लाको पहबन्ज्याङ स्थित जोम्सा होटलमा खाजा खान भनी रोकेका छौँ। फुल प्रकृतिको त्यस्तो उपहार हो जसलाई हेरी नरमाउने र मन नपराउने मान्छे सायदै कमै होला। र प्रकृतिको त्यस्तो सुन्दरतालाई जोम्सा होटलले यसरी सजाएको थियो जसको सुन्दरतालाई हेरी आकर्षित नहुने सायदै कमै थियो। फाइनल्ली हाम्रो अर्डर दिएको खाजा पनि तयार भयो। हाम्रो गन्तव्य टाढो भएकोले गर्दा समयलाई अलिकति पनि बर्बाद नगरिकन हामीले आफ्नो खाजाहरू खान थाल्यौँ, किनभने आज हामी ताप्लेजुङको ठुलो फेदीमा गएर बास बस्नुपर्ने थियो।
सो अहिले चाहिँ हाम्रो खाजा नास्ता सकेर अब हामी यहाँबाट बाटो लाग्नु आँटेको है। यहाँनिर हाम्रो अब बिलहरू दिएर चाहिँ अब हामी यहाँबाट बाटो लाग्छौँ।
हाम्रो चिया नास्ताको कार्यक्रम पश्चात हामीले जोम्सा होटललाई छोडेर सिधै ताप्लेजुङको सुकेटारतर्फ मोडियौँ।
अहिले चाहिँ हामी चिया नास्ताको कार्यक्रम सकेर अब फेरि हुँदै हामी ताप्लेजुङसम्म जानेछौँ। मेरो भान्जी भेना, अगाडि हाम्रो most beautiful lady in the world. अनुहार देखाउनु यो दिदी है, यत्रो तारिफ गरेको त। अहिले चाहिँ हामी ताप्लेजुङ र पाँचथरको सिमानामा छौँ। यहाँ बिचमा काबेली खोलाले दुईवटा जिल्लालाई छुट्याउने गर्छ। यो चाहिँ काबेली खोला, यो चाहिँ काबेलीको पुरानो पुल, अहिले त्यहाँ नयाँ पनि सञ्चालनमा रहेछ। यहाँ अहिले भेनाले पूजा गर्दै हुनुहुन्छ।
अहिले भने हामी ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा छौँ। अत्यन्त साँगुरो तर सफा सुन्दर, त्यो सुन्दरताले हाम्रो मन लोभ्याउनु स्वाभाविकै थियो।
फाइनल्ली हामी चाहिँ अहिले ताप्लेजुङ सुकेटार आइपुगेका छौँ। यहाँ दिदी भेनाहरू निस्किँदै हुनुहुन्छ गाडीमा। यो चाहिँ सुकेटार विमानस्थल हो होइन। अहिले चाहिँ अत्यन्त सुन्दर छ, मौसमले अत्यन्त साथ दिएको छ। मलाई एकदम खुसी लाग्यो, किनभने योभन्दा अगाडि आउँदाखेरि चाहिँ यस्तो मौसम थिएन क्या। सो अबको यात्रा हामी यहाँबाट अर्कै गाडी पक्रेर माथि सानो फेदीसम्म जान्छौँ। चाहिँ हामी ताप्लेजुङको सुकेटारबाट सानो फेदीसम्म यो अर्कै गाडीमा हामी गइरहेछौँ। यहाँनिर चाहिँ प्रति गोटा 400को दरले चाहिँ यहाँबाट सुकेटारबाट चाहिँ सानो फेदीसम्म लाँदो रहेछ। सो गाडी चेन्ज गरेर अहिले चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी सानो फेदी आइपुगेको छौँ। यहाँनिर करिब 1.5 घन्टाको कच्ची बाटो हिँडिसके पछाडि अहिले हामी यहाँदेखि यहाँ सानो फेदीसम्म आइपुगेको छौँ। अब यहाँदेखि उँभो चाहिँ कच्ची बाटो छ, ए कच्ची भन्दा पनि हिँडेर जानुपर्ने हुन्छ होइन। यहाँ देख्नुहुन्छ भिडहरू अत्याधिक छ। अब भने हामी यो सानो फेदी छोडेर पैदल यात्रातर्फ ठुलो फेदीसम्म आज लम्किँदैछौँ। बाटो उकालो छ। मेरो दिदी उकालोमा आउँदै हुनुहुन्छ। दिदी अनुभव सुनाउनुहोस्।
मैं जानता हूं आपको कितनी दिक्कतें आई।
हेलो, ठिक छ नि? भान्जी गलेको त छैन नि? बेलचाल गलेर लखन तारा नाम भएर हाम्रो पुरा टिम नै यहाँनिर लखन तारा नाम भएर बसिरहेको छ। भएन अनुभव सेयर गरौँ, मजा आउँदैछ नि होइन? ठिक छ। अहिले आएर चाहिँ अलिक गलेको महसुस भएको छ। अझै यहाँदेखि चाहिँ 15-20 मिनटको चढाइ पछाडि मात्रै आजको वासस्थान आइपुग्ने रहेछ। हेर्दा नजिक देखिन्छ, चढ्दा अलिक टाढो भएको जस्तो भइरहेछ, गलेर हुनसक्छ। अहिले यहाँनिर दिदीहरू पनि गलेर बसिराख्नु भएको छ, दिदी भेनाहरू। यहाँनिर अरू धेरैजना श्रद्धालु भक्तजनहरू पनि हामी सँगसँगै उकालो लागिराख्नु भएको छ। माथितिर जोस जागर लागेर आउने खालको नजर आयो त हौ। सो फाइनल्ली आजको लागि हाम्रो वासस्थान ठुलो फेदी यहाँ आइपुगिसकेका छौँ। अब हाम्रो चाहिँ होटल नम्बर 6 त्यहाँ रुम रहेको छ। ल बाई 5 नम्बरहरूलाई।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
हे तेरिका खतरा हो नि त, दिने हो। सो अब हामी हाम्रो होटल आइसक्यौँ। ल ल यहाँ बस्नु। ल हुन्छ, ल तपाईँहरू पनि आएर बसिराख्नु भएको रहेछ हो। हामी नि तपाईँहरूको आइपुग्यौँ। खोइ त अनि काउन्टरमा कोही हुनुहुन्न? ए ल ठिक छ, एकछिन बसिदिउँ। अहिले चाहिँ हाम्रो रुमतर्फ हामी छिर्दैछौँ। सिँढी चाहिँ एकदम चढाउ रहेछ हो। राजेश हमालले जस्तो गर्ने बेला हो त। आमा यार, रुम त नि, रुम त बाथरुम जस्तो छ त हौ। यो ब्यागहरू सबै मुनि लाउने बेला भएछ नि।
रुम हामीले सोचेको भन्दा अत्यन्त साँघुरो भए पनि जसोतसो हामीले आफूले आफैलाई एडजस्ट गरेर राख्ने नियत गऱ्यौँ र खाना पश्चात भोलि बिहानको हाम्रो यात्रा 2 बजे पछाडि मुकुमलुङ अर्थात् पाथिभरातर्फ रहनेछ।
दिदीहरू पनि यसरी हिँड्दैछ। ठ्याक्कै अहिले चाहिँ 2 बजे भइसकेको छ बिहानको। यहाँ चाहिँ जग्गा मजाको छ खै त। के भन्नुहुन्छ हौ? गोजीमा लाउनु भएको होइन सबै? भेनासँग छ कि त? खोइ भेना चाहिँ किन हिटमा आएको भेना चाहिँ? लगभग अब चाहिँ उज्यालो हुन आँटेको छ। अब हामी धेरै पाथिभराको माताको जहाँनिर चाहिँ पूजा स्थल छ त्यसको नजिक नजिक आइपुगेका छौँ।
उकालीको हिँडाइसँगै उज्यालो पनि भयो। हामी देख्न सक्थ्यौँ हिउँ र शीतबाट यात्रुहरूलाई जोगाउनुको लागि जताततै हरियो पातोको छानो लगाइएको रहेछ, जुन आजभन्दा 6 वर्ष अगाडि आउँदा मैले यहाँनिर देखेको थिइनँ।
तेर्सो जग्गा आएकोले गर्दा एक किसिमले आनन्द भएको छ।
माथि उयो झन् आनन्द आउँछ।
माथि है। कुन जग्गादेखि आउनुभएको तपाईँ चाहिँ?
हामी झापा।
झापा कुन ठाउँ?
हामी दुधे।
दुधेबाट हो?
हजुर।
हामी बिर्तामोडबाट हो नि त।
बिर्तामोड आउनु हो।
हजुर हजुर। कतिजना आउनुभएको?
हामी छौँ 4जना छौँ।
ए अँ।
साथी छ, साथीको मिसेस, अनि उसको सानो छ।
ए अँ। ए अँ।
अनि हामी।
ए ल बिस्तारै आउनुहोस् ल।
ल जसरी हिँड्ने आऊ त आइहाल्यो।
दुधेको साथीहरू पनि आउनुभएको रहेछ है, उहाँहरूसँग भेटभेट भयो, खुसी लाग्यो। आफ्नो ठाउँको मान्छेहरू देख्दाखेरि एकदम आनन्द आउँछ।
भेना भान्जीलाई लिएर हामीभन्दा अगाडि निस्किसक्नु भएको थियो। मन्दिर एरियामा हामी आइपुग्दाखेरि उहाँहरूले हामीलाई पर्खेर बसिराख्नु भएको थियो। केही बेरको विश्रामपछि हामी मुकुमलुङ अर्थात् पाथिभराको मन्दिर एरियातर्फ प्रस्थान गऱ्यौँ। र मौसमलाई हेर्ने हो भने बिहान सूर्यको किरण हाम्रो शिरसम्म आइरहेको थियो।
अहिले चाहिँ यहाँ पाथिभरा दर्शन गर्नेको दर्शनार्थीको एकदम भिडभाड बढेको छ, चाहिँ अत्याधिक मात्रामा है। यो तलदेखि माथिसम्मको लाइन हो। यहाँ यस दिदी भेना पनि लाइनमा पूजा गर्नुको लागि। के भयो अरे? उता फाइनल्ली पाथिभरा दर्शनको कार्यक्रम सकिएको छ। श्रद्धालु भक्तजनहरूको भिडामभिड एकदम चापाचाप छ। अब चाहिँ हामी यहाँ लगभग पुरा भइसकेको छ हाम्रो घुमघाम सबै कुरा हाम्रो सम्पन्न भइसकेको छ। यहाँ देख्नुहुन्छ भिडहरू एक अत्याधिक छ हो। हामी पाथिभराको दर्शन गरेर ठुलो फेदीतर्फ फर्किँदैछौँ। यहाँदेखि ठुलो फेदी गएर चाहिँ हाम्रो चिया नास्ता खानाहरू खाने प्रोग्राम छ। के भयो फेरि? आउनु भएको लो जाउँ जाउँ भान्जी, चाउ चाउ मात्रै होइन, म फेरि के के किनिदिन्छु किनिदिन्छु फेरि।
चीटिंग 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 करता है तू।
फाइनल्ली अहिले चाहिँ हामी ताप्लेजुङ पाथिभरा दर्शन गरेर ताप्लेजुङको सुकेटार स्थलमा आइपुगेको छौँ। र अब चाहिँ हामी यहाँबाट चाहिँ घर फर्किन लागेको छौँ। हाम्रो गाडी त्यहाँ रेडी छ है। अराउन्ड 2 बजेतिर हामी घर पुग्छौँ होला।
सुकेटारबाट बिदा भए पछाडि रात्रिकालीन फेदुङको त्यो सुन्दरतालाई निहाल्दै निहाल्दै हामी पवभन्ज्याङसम्म पुग्यौँ। पवभन्ज्याङ पुग्दा हामीले दिएको खानाको अर्डर पनि तयार भइसकेको रहेछ। सो हामीले कुनै पनि टाइम वेस्ट नगरिकन सरासर खाना खाएर त्यहाँबाट हाम्रो घरतर्फ बाटो लाग्यौँ। सो फाइनल्ली रातको 2 बजे हामी हाम्रो घर आइपुग्यौँ।
रातको 2 बजिसकेको छ, म पनि मेरो रुम प्रवेश गरिरहेको छु। र यो थियो मेरो आजको भिडियो। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूले यो भिडियोलाई मन पराइदिनु भयो भने। So see you on next video. Good night, have a sweet dream.